हामी देश तथा विदेशमा वीर गोर्खाली भनेर चिन्दछौँ। हो, वीर गोर्खाली। तर हामी यसै भने वीर भएका होइनौँ। जब एक नेपाली शत्रुलाई चट्टाचट काट्छ भन्दै रणभूमिमा खुकुरी नचाउँदै उत्रिनेछ, त्यही बेला सयौं शत्रुको निधारबाट पसिना तुर्र हुन्थ्यो। आज हामी चर्चा गर्न जाँदैछौँ त्यस्ता 8 घटना जसले गोर्खा सैनिकको बहादुरीका अगाडि जो कोही झुक्न बाध्य हुन्छन्। सन् 2010 अफगानिस्तानमा गोर्खाली सैनिक दीप प्रसाद पुन एक्लैले 30 तालिबानी लडाकुहरूको एक चिहान बनाए। उनी चेक पोइन्टको छतबाट बसेर ड्युटी गरिरहेका थिए। ठिक यही बेला तालिबानीहरूले AK-47 grenade जस्ता घातक हात हतियारले चारैतिरबाट धावा बोले। दीप प्रसादलाई मार्न भनी तालिबानीहरू छतमा चढ्न खोजे। त्यसपछि उनीहरूले आफूसँग भएका 27 ग्रेनेड 400 राउन्ड गोलीले तालिबानीहरूलाई एक एक गरी भुइँमा बजारिदिए। उनको बहादुरीलाई बेलायतमा उच्च बहादुरका लागि दिइने भिक्टोरिया क्रसबाट सम्मानित गरियो। त्यसैगरी सन् 2008मा गोर्खा सैनिकको एक टोली अफगानिस्तानमा एम्बुसमा पर्यो। त्यस घटनामा युवराज राई नराम्रोसँग घाइते भए। क्याप्टेन गजेन्द्र आमदाम्बे, राइफल म्यान घन गुरुङ र मन्जु गुरुङले 325 फिट माथि खुला स्थानमा बोकेर पुर्याए। टोलीका एक गोर्खालीले भने घाइते युवराज र आफ्नो राइफल बोकेर शत्रुलाई चट्टाचट काट्छु भन्दै लड्न फर्किए। नम्बर 3, सन् 1945मा राइफल म्यान लक्ष्मण गुरुङ र दुई साथीहरू आफ्नो मोर्चामा थिए। त्यही बेला 200 जापानी सेनाले फायर खोलिदिए। गुरुङको दुवै साथीहरू नराम्रोसँग घाइते भए। जापानी सेनाले गुरुङको सानो समूहमा ग्रेनेड फाल्न थाल्यो। गुरुङले सुरुमा दुईवटा ग्रेनेडहरू जापानी सेनाकै समूहमा फर्काइदिए, तर जब तेस्रो ग्रेनेड फर्काउन खोजे गुरुङको दाहिने हातमै विस्फोट भयो। विस्फोटमा गुरुङका औलाहरू दाहिने पाखुरा र अनुहारमा गहिरो चोट लाग्यो। त्यसपछि जापानी सेना गुरुङकै शिविरमा अघि बढ्यो, तर गुरुङले देब्रे हातले राइफल चलाएर 31 जापानीलाई मृत्युको घाटमा पुर्याइदिए। त्यसपछि बाँकी जापानीहरूले अघि बढ्ने हिम्मत गरेनन्। हेर्नुहोस् त हामी कति वीर छौँ। भानुभक्त गुरुङ एक यस्ता योद्धा थिए जसले दोस्रो विश्वयुद्धमा एक्लैले बर्मामा जापानी सेना हायल कायल पारेका थिए। जापानी सेनाको सबै जस्तो बङ्कर एक्लैले कब्जा गर्ने भानुभक्तलाई पनि भिक्टोरियाको क्रसबाट सम्मानित गरियो। भानुभक्तको प्लाटुनमा जब 10 जना मात्र बाँकी थिए, त्यही बेला जापानी सेनासँग घमासान युद्ध भयो। भानुभक्तको प्लाटुनलाई जापानीले राइफल, ग्रेनेड, मोटरले प्रहार हुन थाल्यो। केही लुकेर प्रहार गर्नेले पनि गरे। भानुभक्तले पनि एक रूपमा लुकेर जापानी सेनाको बङ्करमा गोला बारुद बर्साउन थाले। आफ्ना साथीहरूकै अगाडि उनी बङ्करमा अगाडि बढे। दुईवटा ग्रेनेड प्रहार गरेर जापानीहरूको हौसलामा छेद विच्छेद पारिदिए। आफ्नो खुकुरीले दुई जापानीको गर्दन छिनाए। अर्को एकजनालाई ढुङ्गाले हिर्काएर समाप्त पारिदिए। फेरि आक्रमणमा उत्रेका 3 जापानीहरूलाई उनले गोलीको निशाना बनाए। अब चर्चा गरौँ 30 तालिबानीहरूसँग एक्लैले लडेर बहादुरी प्रदर्शन गर्ने यी गोर्खाली सेनाको। बेलायती सेनामा गजे घलेको ठूलो ख्याति छ। सन् 1943मा बर्माकै लडाईँमा जापानी र बर्मेली सेनाको अखडा कब्जा गर्न दुई पटकसम्म गोर्खाली सैनिक असफल भइसकेको थियो। तेस्रो पटकमा घलेलाई जिम्मेवारी दिइयो, तर घले आफैमा घाइते थिए। उनको पाखुरा र खुट्टामा गम्भीर चोट लागेको थियो, तर उनले दुश्मनलाई आफैले एक एक गरी सिध्याए। यो बहादुरी स्वरूप बेलायतले गजे घलेलाई भिक्टोरिया सम्मान पनि गरियो। त्यसै गरी गोर्खालीको बहादुरी देखेर बेलायतका एक जर्नेलले एकपटक कायर भएका थिए। सन् 2043 मा जर्मन विरुद्ध युनिसियामा युद्ध छेडियो। त्यही बेला गोर्खाली सेनाको नेतृत्व कर्नेल जोन पिटरले गरेका थिए। युद्ध चर्किँदै गयो। दोहोरो हानाहानमा गोर्खाली सेना खुकुरी लिएर मेसिन गन चलाइरहेका जर्मनीमाथि जाइलागे। युद्धमा कर्नेल जोन पनि घाइते भए। युद्ध नजिती उपचार लिँदिन भने हाम्रा वीर गोर्खाली सेनाले। अन्तत युद्ध जितेरै छाडे। कर्नेल जोनले पनि ठूलो सम्मान पाए। नम्बर 7, सन् 2011मा 35 वर्षका रिटायर सैनिक विष्णु श्रेष्ठ भारतमा रेल यात्रा गरिरहेका थिए। डाकाहरूले रेल बाटैमा कब्जा गरे। त्यसपछि यात्रुका सबै गहना पैसा लुट्न थाले। विष्णु निहन्था थिए, तर उनको साथमा एउटा खुकुरी भने थियो। विष्णुले आफ्नो खुकुरी झोलाबाट झिकेर डाकाहरूमाथि एक्लै जाइलागे। उनले 3 भारतीय डाकालाई मुला काटे झैँ काटेर सिध्याइदिए। 8 जनालाई उठ्नै नसक्ने गरी छिर्न पारे, जबकि डाकाहरूसँग खुँडा, तरवार, पेस्तोल समेत थियो। 3 जनालाई चटाचट मुला काटे झैँ काटेपछि अरू डाकाहरू डरले भागे। त्यो घटनामा रेलमा महिलाहरूलाई बलात्कारबाट बचाए विष्णु श्रेष्ठले। त्यसै गरी नम्बर 8, इन्डोनेसियाको बोर्नोओमा सन् 1965मा तनाव बढिरहँदा क्याप्टेन रामबहादुर लिम्बूले 3 पटक शत्रुको किल्लामा आक्रमण गरे। पहिलो आक्रमणमा धेरै गोलीबारी भयो। सो क्रममा गोर्खाली सैनिकलाई समेत गोली लाग्यो। एकको त मृत्यु नै भयो, धेरै घाइते भए। शत्रु पक्षले फाइदा लिनु अघि नै लिम्बूले ग्रेनेड प्रहार गरेर उनले एक्लैले ग्रेनेड प्रहार गर्दै शत्रुलाई युद्ध मैदानबाट सयौं यार्ड पर धकेलिदिए। त्यसपछि लिम्बूले आफ्ना घाइते साथीहरूलाई गोलीबारीको बीचमा बोकेर सयौं यार्ड ओर सुरक्षित स्थानमा ल्याए। उनलाई पनि उनको त्यो सम्मानलाई गर्दै बेलायतले भिक्टोरिया क्रसद्वारा सम्मान गरियो। हामी वीर गोर्खाली कसैको सामु झुक्न जानेका छैनौँ, बरु गर्दन नै किन नचुडियोस्। अन्याय र अत्याचारका विरुद्ध हामी देशका लागि अन्तिम साहससम्म पनि लड्न तयार छौँ। जय गोर्खाली। हवस् त हजुर, यस्तै रोचक रोचक खबरहरू हेर्नका लागि कृपया हाम्रो यस रोचक खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।